हलमार्क टिभीमा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, तपाईँलाई मैले सुरुमै पहिलो प्रश्न के राखेँ भने तपाईँलाई अब राजावादी भनेर चिनिन्छ होइन?
हजुर।
तपाईँ राजावादी हो कि राजसंस्थावादी हो? यो यहाँबाट हामीले चाहिँ नि प्रश्न चाहिँ को उत्तर दिने प्रयास यहाँबाट गर्छौँ। हजुर,
धन्यवाद। पहिला कुरा, राजा भन्ने बाधै हुँदैन।
हजुर हजुर
राजा भन्ने आवश्यकता हो।
हजुर।
नेपालको माटोको निम्ति, नेपालको भूगोलको निम्ति, नेपालको संस्कृतिको निम्ति, नेपालको हाम्रो जातीय सद्भाव, एकता, अखण्डताको निम्ति पनि यो देशमा राज संस्था चाहिन्छ।
हजुर
फेरि हामी स्पष्ट भन्दैछौँ, हामीलाई राज संस्था भनेको हुन त नेपाल परापूर्वकालदेखि नै राजाहरूको छत्रछायामा हुर्किँदै बढ्दै पढ्दै यहाँसम्म आइपुगेका छौँ हामी।
हजुर हजुर
हामीले अहिले चाहिँ भनेका छौँ पृथ्वीनारायण शाहका वंशज, हामीलाई यो देशलाई चाहिएको राज संस्था हो। हामी त्यो राज संस्थावादी हौँ, हामी त्यो राष्ट्रवादी हौँ।
हजुर हजुर। अब हुन त आफूलाई सबैले राष्ट्रवादी भन्छन् होइन, इभन कि अहिले भइरहेको गणतन्त्रवादीमा पनि तपाईँको चाहिँ यो काङ्ग्रेस कम्युनिस्ट भन्ने पार्टीहरू पनि आफूलाई राष्ट्रवादी हो चाहिँ, कम्युनिस्ट त झन् अझै बढी हामी चाहिँ सोसलिस्ट हुन्छौँ, हामी अझै चाहिँ के अरे समाजवाद भनेकै तपाईँको चाहिँ के अरे समाजको उन्नति गर्ने एउटा चाहिँ प्रणाली हो, एउटा चाहिँ वाद हो भनेर भनिन्छ होइन।
हजुर हजुर
र चाहिँ अब तपाईँहरूलाई घोर दक्षिणपन्थी भनेर चाहिँ आरोप लगाइन्छ होइन। र अब अलिकति यो त अलिकति वादका कुरा भए होइन, तर अब यो राष्ट्रमा तपाईँको चाहिँ के अरे राजा नै किन चाहियो, राज संस्था नै किन चाहियो?
हजुर। होइन, हेर्नुहोस् सर, तपाईँले कम्युनिस्टका कुरा गर्नुभयो।
हजुर।
कथित कम्युनिस्टहरू, कथित भनाउँदा कम्युनिस्टहरू चाहिँ यी अन्तर्राष्ट्रिय इसाई क्रिस्चियनहरू रहेछन् भन्ने कुरा तपाईँको चरितार्थ भयो नेपालमा। यी कुनै राष्ट्रवादी हुँदा रहेनछन् भन्ने चरितार्थ भयो नेपालमा। हाम्जा मुनको एउटा कथित पिस फेडरेसन भन्ने प्रोग्राममा गएर यो देशको कथित गणतन्त्रको कथित प्रधानमन्त्री गएर तपाईँको चाहिँ हाम्जा मुनको खुट्टामा जब उसको चाहिँ होली वाइन कथित मूत्रपान गर्यो, त्योदेखि कम्युनिस्टहरू कति राष्ट्रवादी रहेछन् भन्ने कुरा यहाँ चरितार्थ भइसकेको छ।
हजुर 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 हजुर।
नेपालमा कम्युनिस्ट भनेका अराष्ट्रवादी, राष्ट्रघाती, यी चाहिँ घोर दक्षिणपन्थी भनेका चाहिँ कम्युनिस्टहरू रहेछन्। अहिलेको यो सिस्टम रहेछ, अहिलेको यो कथित गणतन्त्र रहेछ भन्ने हाम्रो बुझाइ हो। यिनीहरूले भनिएका कथित हामीलाई चाहिँ भन्छन् दक्षिणपन्थी भन्छन् भने त्यो बिल्कुल निराधार हो, त्यो सत्यता छैन।
हजुर।
यिनीहरूको मात्र भाषाको चतुर्थाइ मात्रै हो।
अब कुरो चाहिँ कहाँनिर पनि आएर चाहिँ हामीले चाहिँ के अरे भन्न सक्छौँ भने अब यिनीहरू पनि अब यत्रो जेल नेल अब खाएका छन् होइन।
हो
अब यिनीहरू पनि तपाईँको चाहिँ के अरे समाज परिवर्तन गर्ने भनेर अब चाहिँ तपाईँको अब झोला बोकेर चाहिँ वर्षौँ चाहिँ 30औँ वर्ष, 40औँ वर्ष, 50औँ वर्ष हिँड्छन् होइन।
हजुर।
अब यिनीहरू चाहिँ राष्ट्रवादी नै होइन भने कसरी भन्न सकिन्छ त?
होइन, यिनीहरू राष्ट्रवादी थियो भने राष्ट्र हुनुको लागि के के चाहिन्छ हेर्नुहोस्। अघि नै मैले भने, राष्ट्र हुनुको लागि त्यो देशको संस्कृति चाहिन्छ, त्यो देशको जनताको एकता चाहिन्छ, त्यो देशको माटो अखण्डता हुनुपर्छ, अनि राष्ट्र बन्छ।
हजुर
राष्ट्र भनेको संस्कृति हो।
हजुर।
यी भनाउँदा कम्युनिस्टहरूले संस्कृति मासेनन्। हिजो आज हेर्नुहोस् त, गुठी, गुठी भनेको के हो? हाम्रो प्राण हो। त्यो प्राणमाथि यिनीहरूले हमला गरेनन् भनेपछि यिनीहरू कुन राष्ट्रवादी रहेछन् त? जुन देशको चिनारीको रूपमा संस्कृति मास्छन् भनेदेखि यो यिनीहरू कसरी त राष्ट्रवादी रहेछन् त?
अब तपाईँले गुठीको कुरा गरिहाल्नुभयो होइन।
हजुर,
अब गुठीलाई त उनीहरूले चाहिँ सामन्तको चाहिँ के अरे सामन्तवादको चाहिँ प्रतीक हो। यो त तपाईँ चाहिँ गुठीको नाममा चाहिँ तपाईँको चाहिँ के अरे एउटा मठाधीशहरूले धर्मको नाममा चाहिँ मठाधीशहरूले के अरे कमाइ खाने भाँडो हो भन्छन् नि त फेरि।
बिल्कुल गलत हो।
हजुर।
कम्युनिस्ट जति सामन्त यो विश्वमा कोही पनि देखिएन। इतिहास केलाएर हेर्नुहोस् तपाईँ। नेपालको गुठीको सन्दर्भमा कुरा गर्नुहुन्छ भने यो गुठीको हाम्रो एक एक प्रत्येक नेपाली हिमाल पहाड तराई मधेसमा बस्ने नेपालीका आफ्ना आफ्ना परिचयका आफ्ना आफ्ना कुल र मूलको चाहिँ संस्थागत रूपमा रहेको यो गुठी हो। यो गुठी हाम्रो चिनारी हो। यसमा तिमीहरू कहीँ पनि हस्तक्षेप नगर, त्यो हस्तक्षेप गर्यो भने तिमीहरू नै सिद्धिन्छौ। र जहाँसम्म तपाईँले सामन्तवादको र सामन्तको अवशेष भनेर चाहिँ तपाईँले लाउनुभयो, यो सामन्तको अवशेष र सामन्तवाद केही पनि होइन। यो के हो भन्दाखेरि कम्युनिस्ट भनेकै क्रिस्चियन रहेछन्। क्रिस्चियनहरूलाई विगत केही वर्षदेखि क्रिस्चियनहरूले, कथित नेपालमा रहेका क्रिस्चियनहरूले चाहिँ हामीलाई चिहान चाहियो, हामीलाई गुठीमा राख्नु पर्यो भनेर केही सानातिना आवाज सुन्दै आएको थिएँ मैले पनि। त्यही क्रिस्चियनहरूलाई अन्तर्राष्ट्रिय डिजाइनमा क्रिस्चियनहरूलाई पनि नेपालको चाहिँ सम्पत्ति बुझाएर, नेपालको आफ्नो अस्तित्व र चिनारी बुझाएर यही क्रिस्चियनहरूलाई चाहिँ त्यो गुठीमा हाल्न ल्याउनको निम्ति कथित प्राधिकरण यिनीहरूले बनाउन खोजेका हुन्।
हजुर।
त्यो हाम्रो गुठीलाई मास्दै हाम्रो संस्कृति सभ्यता धर्मलाई मास्दै इसाईलाई ल्याएर इसाईकरण गर्नको निम्ति ल्याइएको हो। यो हामी नेपाली जनताले बुझ्नुपर्छ। यो चाहिँ तपाईँको गुठीलाई यिनीहरूले सामन्तवासको अवशेष भनेर हामीलाई अल्मल्याएका मात्र हुन्। यो गुठीभित्र इसाई छिराउने यो एउटा खेल हो। यो कहाँनिर यहाँ सामन्तवादको कुरा छ? अमेरिकनको रेड इन्डियनको चाहिँ आफ्नो परिचय छैन र रसियनमा अर्थोडक्स छन्, तिनीहरूको आफ्नो परिचय छैन।
हजुर हजुर
अनि हामीलाई सामन्तवाद देख्ने यो कथित फिरङ्गी सरकारका एजेन्टहरूले।
हजुर। अनि होइन, उनीहरूले त के भन्छन् भन्दाखेरि तपाईँको अब गुठीको नाममा चाहिँ अब हजारौँ बिघा जग्गाहरू छ, हजारौँ लाखौँ रोपनी छ होइन। अस्ति चाहिँ नि अब पत्रिकाहरू पनि आएको थियो, अब कुन कुन मन्दिरको कति कति के छ भनेर होइन, एउटा डाटा अब टेन्टेटिभली आएको थियो होइन।
हजुर हजुर,
तर के भन्दाखेरि उनीहरूले चाहिँ भूमिहीन किसानहरूलाई हामीले त्यो चाहिँ के अरे जग्गा चाहिँ वितरण गर्ने हो होइन। हामीले चाहिँ के अरे सरकारको मातहतमा ल्याएर, प्राधिकरणको मातहतमा ल्याएर अब उनीहरूको चाहिँ नि अब तपाईँको घोषित नीति भनौँ न, त्यसमै तपाईँ के छ भने भूमि नहुनेलाई चाहिँ भूमि दिने होइन, जसको चाहिँ जोत उसको चाहिँ पोत भन्ने चाहिँ उनीहरूको नारै थियो होइन। त्यसअनुसार चाहिँ गएको तपाईँ मान्नुहुन्न कि भूमिहीन किसानले चाहिँ जग्गै पाउनुहुन्न भन्ने तपाईँको मान्यता हो?
गलत हो। नेपाल अधिराज्यभरि हिमाल पहाड तराई मधेस तपाईँको प्राकृतिक विपत्ति परेर भूमिहीन भएका केही दाजुभाइदेखि बाहेक नेपाल अधिराज्यभरि भूमिहीन भनेको कोही पनि छैनन्।
हजुर हजुर।
प्रत्येक नेपाली भूका मालिक हुन्, भू स्वामित्व छ, भूमि छ, जमिन छ, घर छ, जग्गा छ, जमिन आफ्नो सम्पत्ति छ। यहाँ भूमिहीन भनेर नेपालमा कोही पनि छैनन्।
होइन, अब कति हजुर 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 हजुर।
अहिले भूमिहीन बनाइएको तपाईँलाई म भन्दैछु, अहिले भूमिहीन बनाइएको यिनका झोले कार्यकर्ता जो विदेशी यहाँ नेपालमा भित्राइएका छन् तिनलाई आफ्ना कार्यकर्तालाई पोस्नको निम्ति केही भएका हाम्रा चाहिँ सभ्यता संस्कृति गुठीभित्र रहेका केही चाहिँ जग्गा जमिन जो पुर्खाले सन्ततिको रूपमा नासोको रूपमा छोडेको जग्गा जमिनलाई समेत सिद्ध्याउनको निम्ति त्यो भूमिहीन बनाइएको हो।
हजुर हजुर हजुर।
नेपालमा भूमिहीन, म यो देशको प्राय सबै भूभाग घुमेको छु, नेपाल अधिराज्यका कुना काप्चा घुमेको छु, मैले भूमिहीन भनेर कुनै पनि किसान देखेको छैन, कुनै पनि नेपाली देखेको छैन।
हजुर।
त्यसमा के छ भने अब प्राकृतिक विपत्ति परेर भूमिहीन भएका, जग्गाहीन भएको पनि प्राकृतिक विपत्ति परेको ठाउँमा उसको नागरिकता र लाल पूर्जा सुरक्षितै छ, फेरि त्यसलाई पनि भूमिहीन भन्न मिल्दैन।
हजुर।
तर अब प्राकृतिक विपत्ति परेको ठाउँका दाजुभाइहरू भूमिहीन भनिन्छ भने चाहिँ त्यो ठिकै होला, तर नेपालमा वास्तविकमा भूमिहीन छैनन्।
हजुर हजुर।
यिनीहरूका विदेशबाट मगाइएका ल्याइएका यी तपाईँका क्रिस्चियनहरूको डिजाइनमा बनाइएका भूमिहीन, कथित भूमिहीनहरूलाई हाम्रो सम्पदा बेचेर पोस्ने कुरालाई यिनीहरूले भूमिहीन किसानलाई जोतको पोतको रूपमा लिएका हुन्। यो बिल्कुल गलत हो। यो चाहिँ भूमिहीन छ भनेर हल्ला गर्नु नै निराधार हो।
तपाईँ यसो भनिरहँदाखेरि अब जनताले फेरि यिनीहरूलाई मत दिए होइन, अब यिनीहरूलाई मत दिए, अब यिनीहरूलाई चाहिँ मत दिए तपाईँ चाहिँ लगभग लगभग दुई तिहाईको चाहिँ के अरे सरकार पनि बनाउन अवसर दिए होइन। अब त्यसो हो भने त तपाईँको चाहिँ के गरे अब यिनीहरूलाई चाहिँ जनताले चाहिँ त्यसरी विश्वास पनि नगर्नुपर्ने हो होइन। र फेरि अब नेपाली जनताहरूमा पनि सरस्वती हेर्दाखेरि हुन त तपाईँले कसरी विश्लेषण गर्नुभएको छ, हेर्नु भएको छ होइन। अब धर्म संस्कृति लाई चाहिँ हामीले मान्दैनौँ, हामी वर्गलाई मात्रै मान्छौँ, धर्म भनेको त अफिम हो भनेर जान्दा जान्दै पनि फेरि किन तपाईँको नेपाली जनताले यिनलाई भोट दिए र फेरि अहिले सडकमा कराउँदैछन् कि हाम्रो धर्म मासियो, हाम्रो संस्कृति मासियो, फेरि भोट हाल्ने त फेरि यिनै जनता हुन्। र ती जनतालाई चाहिँ के भन्नुहुन्छ अहिले चाहिँ तपाईँ अहिले हामी यो भेटघाटको क्रममा?
होइन सर, धन्यवाद, तपाईँले राम्रो प्रश्न सोध्नुभयो।
हजुर हजुर
हेर्नुहोस्, हामी नेपाली जनता भनेको असाध्यै सोझा र सिधा जनता हौँ।
हजुर
हामी दुश्मनलाई पनि अँगालो हालेर हामीले सम्मान गर्ने र उसलाई माया गर्ने हाम्रो चाहिँ सभ्यता हो, संस्कृति हो, परम्परा हो।
हजुर। हजुर
हीन भावना नभएका हामी हिन्दू हौँ।
हजुर।
त्यसकारण हरेक मान्छेलाई हामीले उत्तिकै सम्मानका साथ हामी हेर्दछौँ। त्यसकारण हाम्रो यो महानतालाई यिनीहरूले कमजोरी ठानेर यी पश्चिमाहरूको डिजाइनमा नेपाल अधिराज्यलाई इसाईकरण गर्नको निमित्त यहाँ हाम्रो नेपालीको सोझोपनलाई हेरेर, हाम्रो नेपालीपनको सिधापनलाई हेरेर तपाईँका विभिन्न आइएनजीहरू यहाँभित्र छिराएर कथित यो माओवादी जनयुद्ध त्यसै मार्फत हो।
हजुर हजुर।
नेपालमा विभिन्न एनजिओ आइएनजिओ गरेर हाम्रा सामाजिक धरोहर भत्काउँदै, हाम्रा चाहिँ मूल्य र मान्यताहरूलाई भत्काउँदै इसाईकरण गरेर गाउँ गाउँमा एनजिओ खडा गरेर त्यो एनजिओको मार्फत विभिन्न डर धम्की त्रास देखाएर कथित संविधान सभा मार्फत यिनीहरूले गणितीय रूपमा कथित बहुमत ल्याएका हुन्।
हजुर।
यो नेपाली जनताको वास्तविक मत होइन। नेपाली जनतालाई पछाडिबाट त्रास देखाएर, बाइक के अरे राइफलको त्रास देखाएर यो ल्याइएको युरोपियन, विशेष त युरोप र पश्चिमी डिजाइनमा ल्याइएको यो गणतन्त्र, यो सङ्घीयता र धर्मनिरपेक्षताको स्थापित गर्नको निम्ति ल्याइएको डिजाइनभित्रको 2/3 बहुमत हो। यो 2/3 बहुमत नेपाली जनताको अन्तरात्माको 2/3 बहुमत होइन।
हुन त अब सरस्वती हेरेर पनि अब तथ्य कुरै बोल्नुपर्छ होइन, कतैबाट पनि अब चाहिँ बायस नभइकन, पक्षपात हिसाबले नगरिकन होइन।
हजुर
जब चाहिँ तपाईँको अब संविधान जारी गर्ने बेलामा जुन प्रकारको तपाईँको चाहिँ मत मागिएको थियो जनताहरूबाट, त्यो जनताहरू कारण त्यो मत अनुसार कार्यान्वयन भएन र कहाँबाट कति बेला कसरी घुसाइयो धर्मनिरपेक्षता भन्ने कसैलाई थाहा भएन भनेर भनिन्छ होइन।
हजुर हजुर
भनेपछि अब तपाईँ यही आधारमा चाहिँ यिनीहरू चाहिँ पश्चिमाका दलाल हुन् अथवा चाहिँ तपाईँको यिनीहरू पश्चिमाकै चाहिँ भाडाका मान्छे हुन् भनेर भनिरहँदाखेरि तपाईँसँग त्यस्ता के पुख्ता प्रमाणहरू छन् त?
हजुर छन्।
हजुर, कस्ता छन्?
हेर्नुहोस्, यो नेपालमा गराइएको, त्योभन्दा अलिकति अगाडि जान्छु, राजा र जनता बीचको केही असमझदारी र प्रजातन्त्रको निम्ति करिब यो देशमा 30 वर्ष सङ्घर्ष गरे यो देशका केही महान नेताहरूले, जस्तै विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, मनमोहन अधिकारी जस्ता केही मान्छेहरूले तपाईँको यो देशमा प्रजातन्त्रको निम्ति आन्दोलन गरे।
हजुर। हजुर।
त्यो प्रजातन्त्रको निम्ति आन्दोलन गरिसकेपछि 2046 सालको जनआन्दोलन पश्चात नेपालमा परम्परा र आधुनिकताको सम्मिश्रण गरेको संविधान बन्यो 2047 सालको संविधान। त्यो 47 सालको संविधानले के के मार्गचित्र गर्यो भनेदेखि नेपालको परम्परा र संस्कृतिलाई पनि स्थापित गर्ने र चाहिँ समृद्ध गर्ने र आधुनिकतालाई पनि स्थापित गरेर समृद्ध गर्ने। त्यहाँ टु पिलर सिस्टमको तपाईँको चाहिँ त्यहाँ चाहिँ परिकल्पना गरियो।
हजुर।
एउटा संवैधानिक राजतन्त्रको परिकल्पना गरियो र अर्को बहुदलीय प्रजातन्त्रको, दल र राजा अथवा दुईटा पिलरले यो मुलुक बचाउने र समृद्ध बनाउने भन्ने परिकल्पना गरियो। र त्यो संविधानलाई जनमानसमा लगेर गाउँ गाउँ र स्थानीय स्तरमा विकास गर्नुपर्ने वातावरण सिर्जना हुँदै गर्दा पश्चिमाहरूको डिजाइनमा नेपालमा तपाईँको के गरियो भन्नुहुन्छ भने कथित जनयुद्धको सुरुवात गरियो।
हजुर।
यो भन्न त माओवादी
त्यो जनयुद्ध चाहिँ अब हुन त धेरै विशेषज्ञहरूले अनुमान पनि लाउँछन् अथवा भने पनि अब हुन त अब प्रमाण पनि होला होइन।
हजुर
त्यो विदेशीले उचालेको चाहिँ डिजाइन हो भनेर भन्छन् होइन।
हो,
त्यसमा चाहिँ तपाईँले चाहिँ यसलाई थप प्रमाण के दिन सक्नुहुन्छ?
सुन्नुहोस् न, म प्रमाण दिँदैछु। हेर्नुहोस्, त्यो त्यसरी स्थापित भएको प्रजातान्त्रिक तर्फबाट स्थापित भएको संविधानलाई, संविधानमा उनीहरूको स्पष्ट थियो, प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई तत्कालीन 47 सालको संविधान बनाउने अगुवा श्रद्धेय प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई चाहिँ नर्वेजियन पश्चिमा युरोपियन डिजाइनका नर्वेजियन मन्त्रीहरू आएर यो संविधानमा धर्मनिरपेक्ष लेख्न मिल्दैन र ब्रिटिसहरू आएर यो संविधानमा धर्मनिरपेक्ष लेख्न मिल्दैन भनेर प्रधानमन्त्री कृष्णप्रसादलाई भन्दाखेरि प्रधानमन्त्रीले के भन्नुभयोदेखि तिमीहरूको देश चाहिँ इसाई राष्ट्र हुन हुने, मेरो देश चाहिँ हिन्दू राष्ट्र चाहिँ हुँदा तिमीहरूलाई टाउको दुख्ने, यो विषयमा कुरै नगर्नुहोस् भनेर किसुनजीलाई जब भन्दाखेरि उनीहरू यहाँबाट फर्केर गएका थिए।
हजुर। हजुर। हजुर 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 हुने हजुर।
मन्त्री स्तरका मान्छेहरू आएका थिए।
किसुनजीले भनेपछि हजुर हजुर हजुर
किसुनजीले भनेपछि प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले भनेपछि जब उनीहरू यहाँबाट फर्केर गएका थिए, त्यही रिसको डिजाइन फेर्नको निम्ति यहाँका दलाल भनिएका कम्युनिस्टहरूलाई, हेर्नुहोस्, धर्मलाई अफिम मान्ने प्रयोग गरेका उनीहरूकै खेतालाहरू, एजेन्टहरू, कम्युनिस्टहरूलाई प्रयोग गरेर नेपालमा जनयुद्ध बनाइ लगाइयो।
हजुर।
त्यो जनयुद्ध त गर्न लगाइयो। हेर्नुहोस्, जनयुद्ध गर्नेका मेन मेन मानिसहरू अधिकांश समय भारतमा बसेका छन्।
त्यो त जगजाहेर छ हजुर।
अनि अधिकांश समय भारतमा बसेर नेपालमा के के गरिएका छन् भन्नुहुन्छ भने यहाँको धर्ममाथि एट्याक गरिएको छ, यहाँको संस्कृतिमाथि एट्याक गरिएको छ, यहाँको सभ्यतामाथि एट्याक गरिएको छ। हेर्नुहोस्, हरेक चिज कहाँ कहाँ यिनीहरूले गाविसको चाहिँ तपाईँको चाहिँ भवन जलाए, गाविस भवन जलाउनुको अर्थ के? गाउँमा कसको सम्पत्ति सुरक्षित हुन्छ? गाउँमा त जनताको सम्पत्ति सुरक्षित हुन्छ होइन? त्यो सम्पत्ति किन जलाउन लगाइए त? मन्दिर किन भत्काउन लगाइए त? पुजारी किन मार्न लगाइए त? एउटा क्रियापुत्री बसेको चाहिँ एउटा क्रियापुत्रीलाई किन कुट्न र त्यो च्यात्न पिट्न लगाइयो त? भनेपछि यसको एउटा तपाईँलाई तथ्यगत कुरा के भन्नुहुन्छ भने, आधार के भन्नुहुन्छ भने, यो विशेष गरेर पश्चिमा इसाईहरू र इन्डियन इसाईहरूको डिजाइनमा नेपालमा नेपालको धर्म संस्कृति एकता भाँड्नको निमित्त यिनीहरूले डिजाइनबद्ध नेपालको सामाजिक संरचना ध्वस्त बनाउनको निम्ति स्थापित र त्यो 47 सालको संविधान जो परम्परा र आधुनिकतालाई सँगै लिएर हिँड्ने जुन वर्ण व्यवस्थाका विरुद्ध यो कथित जनयुद्ध मार्फत नेपालमा तहस नहस गर्न लगाइएको हो। यी तथ्यगत आधारहरू छन् नेपालमा। हेर्नुहोस्, त्यसैको बिचमा इन्डियाले पनि डबल रोल खेलेको छ। चक्रातामा चाहिँ माओवादीलाई पनि त ट्रेनिङ दिएका कुराहरू त विभिन्न उनकै चाहिँ प्रयोगशाला मार्फत त तपाईँको त सार्वजनिक भएकै कुरा हो त।
आयो। हो हो हो।
यो एसटी मुनिले त यो त निकालेका छन्। भनिसकेपछि नेपालको तपाईँको धर्म, संस्कृति, परम्परा र नेपालको एकता र अक्षुण्णलाई आन्तरिक रूपमा ध्वस्त पार्दै यो ठाउँमा पश्चिमाहरू विशेष त चीनको शक्तिलाई निश्चित गर्नको निम्ति नेपाल जस्तो एउटा स्वर्ण भूमिलाई आफ्नो आधार क्षेत्र बनाउनको निम्ति यहाँ भएको एकता र अखण्डता, अक्षुण्णतालाई र यहाँ भएको भाइचारालाई ध्वस्त पार्नको निमित्त यिनीहरू चाहिँ लागि परेका हुन्। योभन्दा ठुलो आधार अरू हामीले धेरै अनुसन्धान चाहिँ रिसर्च गर्दैछौँ।
अब तपाईँले यसो भन्दै गर्दाखेरि अनि फेरि मत त फेरि अब आफ्नै धर्म संस्कृति चाहिँ मास्नेलाई नै फेरि मत त फेरि जनताले दियो नि त।
होइन, त्यो त यसो यसो हुँदो रहेछ।
यो त हामीले मान्नु पऱ्यो नि त।
हाम्रो जस्तो, सुन्नुहोस् न, हाम्रो जस्तो मुलुकमा के हुँदो रहेछ भने नि, हामी गरिबी पनि रहेछौँ, हामी नेपाली पुर्खाहरू चाहिँ अलि स्वाभिमानी थिए, हामी गरिबीसँगै दरिद्र पनि भएका रहेछौँ अहिले केही पछिल्लो समय।
हजुर। हजुर। हजुर।
दरिद्र के त्यो दरिद्रतालाई पश्चिमा फिरङ्गीहरूले कसरी प्रयोग गरे भन्नुहुन्छ भने
हजुर। हजुर।
पैसामा मत किनिएको छ। एकातिर त राइफलले तर्साइएको छ, अर्कोतिर पैसामा मत किनिएको छ। एउटा तपाईँको आधार हेर्नुहोस्, यही संविधान सभा, कथित संविधान सभा, किन म यो संविधान सभा नै अवैध भन्ने मान्छे, यो कथित संविधान सभामा पनि एउटा तपाईँको चाहिँ मतगणना पेश भयो कि नेपाललाई धर्म निरपेक्ष राख्नुपर्छ कि हिन्दू राष्ट्र राख्नुपर्छ भन्ने विषयमा एउटा गाउँ गाउँमा चाहिँ जनमत लिने चाहिँ काम भयो।
हजुर।
त्यसमा नेपाल अधिराज्यभरिबाट 83% जनताले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू अधिराज्य हुनुपर्छ भनेर लेखेर पठाए। त्यो किन कार्यान्वयन गरिएन त?
हजुर।
त्यो कसको निम्ति कार्यान्वयन गरिएन त? यिनै एनजिओ र आइएनजिओका डिजाइनका रहेका ठेकेदार, यिनै कम्युनिस्ट र काङ्ग्रेस भनाउँदाहरूका केही केही टुप्पाका लाखौँ डलर रुपियाँ चाहिँ खाने यिनै चाहिँ दलालहरूले गर्दा नभएको होइन त? मलाई एकजना चाहिँ गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता चाहिँ हुनुपर्छ, ल्याउनुपर्छ भनेर सक्रिय भएर लाग्ने अन्तर्राष्ट्रिय एकजना चाहिँ डाक्टर केबी रोकायाले भन्नुहुन्थ्यो। अहिले उहाँ चाहिँ धर्म चाहियो, राजा चाहियो र हिन्दू अधिराज्य हुनुपर्छ भनेर अहिले लागिरहनु भएको छ।
हो ओहो।
उहाँले के भन्नुहुन्थ्यो भने 17.5 किलो बुझ्ने त साना साना चाहिँ इकाइका नेताहरू समेत थिए।
17 किलो भन्नाले के?
अब यो 17.5 किलो भनेर के हो भनेर मैले उहाँलाई सोद्धाखेरि बैङ्कबाट निकाल्दा तपाईँको नयाँ नोट चाहिँ 17.5 किलो चाहिँ जोख्दाखेरि 1 करोड हुँदो रहेछ।
हजुर। ए हजुर हजुर।
भनेपछि यो 17.5 किलो खाने मान्छेहरू त 35 किलो खाने, 64 किलो खाने होइन, 110 किलो खाने मान्छेहरू त नेपाल अधिराज्यभरि उहाँले त मसित लिस्टै छ भन्नुहुन्थ्यो।
ए हजुर।
अब भन्नुहोस्, यो धर्मनिरपेक्ष नेपालीले बनाएको रहेछ त? यो चुनाव तपाईँको 2/3 मत चाहिँ नेपालीको मत मात्रै रहेछ त? 2/3 मत कि यहाँ भएको जालझेल र षड्यन्त्र रहेछ, कि यहाँ भएको पश्चिमाको डिजाइन रहेछ, त्यसै आएको रहेछ त्यो कम्युनिस्टको 2/3?
हजुर हजुर। अब हजुरले अलिकति तपाईँ केबी रोकाए पनि कुरा गर्नुभयो होइन, उहाँ त अब पास्टर हो क्या होइन।
हजुर, हो,
अब उहाँले फेरि अब त्यही माओवादीले सहयोग गर्नुभयो अब सुनिन्छ कतै होइन, हामीले त्यस्तो जानेको त होइन, तर सुन्दाखेरि चाहिँ सहयोग गर्नुभयो।
हजुर
फेरि अहिले फेरि अब हिन्दू राष्ट्र नै हुनुपर्छ, हिन्दू भयो भने हामी क्रिस्चियन पनि बाँच्दछौँ भन्ने उहाँको चाहिँ धारणा होला होइन।
हजुर
र ठिकै छ, खैर त्यो कुरो भन्दा पनि के हो भन्दाखेरि तपाईँको अब सरस्वती अहिले जुन यो सरकार चाहिँ अब चाहिँ निर्माण भइ यो भएर अहिले यति 15-16 महिना त आइसक्यो होइन।
हजुर
र अब अहिले जति पनि विधेयकहरू अलिकति अलिकति फरक प्रसङ्गतिर जाउँ, जति पनि विधेयकहरू अहिले आइरहेको छ नि, मिडिया विधेयकदेखि लिएर तपाईँ गुठी विधेयकदेखि मानव अधिकारदेखि विधेयकदेखि लिएर होइन, हजुरको चाहिँ अब यस्ता खालका सबै विधेयकहरू जुन किन ल्याइयो भनेर सोद्धाखेरि यो त हामी चाहिँ कानुन बनाउने चरणमा छौँ भनेर भनिएको छ होइन।
हजुर हजुर
र एउटा सरकारले कहाँनिर गल्ती गरेको छ भने जुन जुन चाहिँ नि स्टेक होल्डरहरू छन्, जस्तै मानव अधिकारको सन्दर्भमा चाहिँ विधेयक ल्याउँदाखेरि चाहिँ मानव अधिकारवादीलाई राख्ने र मिडिया सम्बन्धी विधेयक ल्याउँदाखेरि मिडियाको चाहिँ अब गरिमालाई राख्ने अथवा गुठी सम्बन्धी गुठियाहरू अथवा त्यसको सरकारवाला राख्ने, त्यो कुरो नगरिकन हठात जुन ल्याइराखेको छ त्यो चाहिँ शङ्का अब उत्पन्न भइरहेको छ होइन।
हजुर।
यस सन्दर्भमा तपाईँहरू चाहिँ एकबद्धता, तपाईँको सङ्गठनले तपाईँको यी सबै विधेयकहरूको विरुद्धमा तपाईँको आवाज चाहिँ त्यति देखिएन नि, सानो छ अथवा कतै हराएको हो कि बिलाएको हो कसो
होइन, हाम्रो आवाज बुलन्द छ। हेर्नुहोस्, पहिला सुरु त हामीले के भन्दैछौँ भने हाम्रो आवाज तपाईँले सुन्नु भएन, हाम्रो आवाज पहिला त यो कथित यो फिरङ्गी सरकारले, सरकारको सञ्चार माध्यमले हाम्रा आवाजहरू दिँदैनन् र नेपालमा भएका प्राइभेट चाहिँ मिडिया चाहिँ बिग हाउसहरूले पनि हाम्रा आवाजहरू प्रसारण गर्दैनन्।
हजुर हजुर। दिँदैन। हो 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 हो।
हाम्रो आवाजहरू सडकमा चाहिँ सामाजिक सञ्जालमा लेखेर बुलन्द छ र हाम्रो आवाज देशैभरि छ, एउटा कुरा।
हजुर।
दोस्रो कुरा, नेपालमा हामीले के भन्दैछौँ भने यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता भनेकै अवैध हो। यो संविधान 2072 भनेकै अवैध र कालो संविधान हो। यो संविधानले नेपाल र नेपालीको भलो गर्दैन, नेपाल र नेपाल देशै राख्दैन। यो संविधान रहिरह्यो भने हामी नेपाली हुँदैनौँ भनेर हामी बडो स्पष्ट छौँ र यसैको निम्ति हामी देशभरि हाम्रो जनता जगाउने काम गर्दैछौँ भने पख्नुहोस् भने अब यो सरकारले ल्याउने कथित विधेयकहरूको विषयमा हाम्रो कुन चासो भयो र?
फेरि यस्तो छ नि त हजुरको। हजुर हजुर।
जबकि यो सरकार, यो सिस्टम, यो संविधानै चाहिँ तपाईँको अवैध छ भने यो संविधान, कथित संविधानभित्र ल्याउने विधेयकहरू आफै अवैध छन् र ती विधेयकहरू मूलत नेपाली जनताको निम्ति होइन। त्यो हेर्दा सरस्वती पढ्दा र हेर्दा पनि ती विधेयकहरू हाम्रा सभ्यता मासिनका निमित्त, हाम्रो आफ्नो मौलिक हक अधिकार चाहिँ निमित्यान्न पार्नको निमित्त ल्याइएका छन्। हेर्नुहोस्, यो अहिलेको मिडिया विधेयक मैले सरस्वती हेरेको थिएँ, त्यो मिडिया विधेयकमा यिनीहरूले जे जे झुटो बोल्दा चाहिँ हुने, कथित प्रधानमन्त्री केपी ओली चाहिँ अहिले रेल ल्याइदिन्छु भन्दा झुटो बोल्दा हुने, अहिले मेलम्ची ल्याउँछु भनेर झुटो बोल्दा हुने, अहिले तपाईँको चाहिँ पानी जहाज ल्याउँछु भनेर कार्यालय खोल्दा झुटो बोल्दा हुने। एउटा तपाईँको चाहिँ एउटा कोही ज्योतिषी रहेछ, त्यो ज्योतिषीले चाहिँ यतिखेर भैँचालो आउन सक्छ भने चाहिँ त्यसलाई लगेर घिसारेर हाल्ने, उसले चाहिँ जे जे गर्दा हुने होइन। उनीहरूका कटाक्ष चाहिँ जनताले सुनिदिनु पर्ने, उनका विरुद्ध केही चाहिँ तपाईँ सामाजिक सञ्जालमा फोटो जोड्दा पनि तिनीहरू चाहिँ समातेर जानुपर्ने। हेर्नुहोस् त यिनीहरूको चाहिँ उरी कस्तो छ, यिनीहरूको नियति के भन्ने यहाँबाट बुझ्नु पर्दैन। त्यसकारण हाम्रो स्पष्ट भनाइ के छ भने सबभन्दा ठुलो खोट भनेको गणतन्त्रमा छ, सङ्घीयतामा छ, धर्मनिरपेक्षतामा छ। यो तिनटै चिज जबसम्म खारेज हुँदैन यी विधेयक भन्ने कुरा त सेकेन्डरी कुरा हुन्, प्राइमरी कुरा यो गणतन्त्र खारेज हुनुपर्छ।
अब तपाईँले यसो भनिरहँदाखेरि चाहिँ अब यसको लागि चाहिँ तपाईँहरूका सङ्गठन अलिकति मैले प्रसङ्ग पनि जोडेँ है त, हामी राजावादी हौँ र चाहिँ के अरे हामी राजसंस्था चाहन्छौँ, राजसंस्था यो देशमा हुनुपर्छ भन्ने जुन प्रकार तपाईँको जुन सङ्गठन छ, सरस्वती हेर्दाखेरि मैले देशभरि चाहिँ तपाईँको 400 यो प्रश्न मैले प्रायः जसोलाई गरेको छु पनि होइन, प्रायः जसो चाहिँ तपाईँपट्टिकै खेमाकोहरूलाई मैले गरेको छु। किन भन्दाखेरि अब यो हामी चाहिँ के अरे भन्दै गर्दाखेरि चाहिँ के छ भन्दाखेरि तपाईँको लगभग तपाईँको 450 का हाराहारीमा चाहिँ यो राजावादी सङ्गठनहरू चाहिँ देखिए होइन, तर तिनलाई चाहिँ नि जोड्ने एउटा त्यस्तो कडी फेला परेन होइन। र फेरि चाहिँ नि यो के अरे किन चाहिँ तपाईँ चाहिँ जोडिनुहुन्न होइन, किन भन्दा सबैको चाहिँ गन्तव्य एउटै छ, पुग्नु पनि ठाउँ एउटै हो, तर एकदमै बाटो अलग अलग गरेर चाहिँ एकले अर्कोलाई चाहिँ छिर्किहाल्दै अनि चाहिँ अलिकति एकले अर्कोलाई चाहिँ होच्याउँदै डोमिनेट गर्दै यो जाने तपाईँहरूको जुन प्रवृत्ति छ नि, यो प्रवृत्तिदेखि चाहिँ तपाईँ कतिको चाहिँ चिन्तित हुनुहुन्छ अथवा यो प्रवृत्तिलाई अब अलिकति अलिकति गरेर मिनिमाइज गरेर चाहिँ कसरी गोलबन्द भएर जाने भनेर के सोच्नु भएको छैन?
हजुर, होइन, हामीले बडो यसमा स्पष्ट छौँ।
हजुर
हामी के भन्दैछौँ भन्दाखेरि हामी राजावादी बाजावादी कथित भन्नुभयो तपाईँ, हामी जान्दैनौँ।
हजुर हजुर।
हामी स्पष्ट रूपमा एउटा चिज भन्छौँ, नेपालमा यो अवैध रूपमा आएको संविधान यो 2072 यो अवैध छ, यो खारेज हुनुपर्छ। त्यसको विकल्पमा 2047 सालको संविधान चाहिँ हुबहु जस्ताको तस्तै पुनर्स्थापित हुनुपर्छ भन्ने हामी बडो स्पष्ट धारका साथ देशभरि हिँडेका छौँ।
हजुर
नम्बर 1। नम्बर 2, अब राजावादीहरूको कुरा गर्नुभयो।
हजुर।
नेपालमा यस्ता राजावादीहरू पनि छन् जसले जस्तै पार्टी खोलेर ताकपरे तिवारी नत्र गोतामे, राजा र धर्मको नाम लिइरहने अनि यही गणतन्त्रको संविधानमा चाहिँ टेक्ने, जनतालाई धोका दिने, हिन्दू धर्म र राजा ल्याउँछौँ भनेर, अनि संविधानमा टेके, यो अवैध संविधानमा टेकेर मन्त्री र उपप्रधानमन्त्री पनि खाने राजावादीहरू पनि यहाँ छन्।
लिइरहने टेक्ने।
हामी त्यस्ता राजावादी होइनौँ।
भनेपछि तपाईँले अब नामै लिउँ अब।
पख्नुहोस् न सर, हामी त्यस्ता राजावादी होइनौँ।
हजुर हजुर।
हामी बडो स्पष्टका साथ वैचारिक रूपमा यो देशमा राज संस्था हुनुपर्छ, त्यो पनि शाहवंशीय राज संस्था हुनुपर्छ भन्ने स्पष्ट देशभरि हिँडेका राज संस्था चाहने मान्छेहरू हौँ हामी। त्यो राष्ट्रवादी हामी त्यो चाहिँ संस्थापन पक्ष राष्ट्रवादी हौँ हामी। हामी राजाको नाम बजाएर, धर्मको नाम बजाएर, नेपाली जनता अल्मल्याएर, हामी जनतालाई धोका दिएर फेरि यही इसाईहरूले खडा गरेको यो 72 को कालो संविधानमा टेकेर मन्त्री र प्रधानमन्त्री खाने तपाईँका राजावादी पनि होइनौँ हामीहरू। र नेपालमा त्यस्ता केही प्रवृत्तिका राजावादीहरू देखिएका छन्, तिनलाई अब जनताले ठेगान लगाइसकेका छन् केही हदमा। अब त तिनलाई निमिट्यान्ने पार्छन् भन्ने मेरो बुझाइ पनि छ र मेरो देखाइ पनि छ।
अब तपाईँले यो संविधान काम लाग्दैन भन्नुभयो होइन, अब अहिले त अरबौँ खर्च गरेर तपाईँले संविधान सभाको चाहिँ चुनाव भयो होइन, र संविधान एउटा चाहिँ खोस्टो संविधान चाहिँ एउटा चाहिँ आएको छ।
हो हो हो,
अब यसलाई पनि अब चाहिँ अब फेरि अब गिजोल्ने काम होइन, अब तपाईँहरू लगायत सबैले चाहिँ गरिरहनु भएको छ होइन। अब यसलाई गिजोलेर चाहिँ त झन् देश तहस नहस चाहिँ हुँदैन।
केही तहस नहस हुँदैन।
हजुर।
यो दुई चार हजारौँ नेपाली अबोध नेपाली जनता मारेर विदेशी डिजाइनमा ल्याएको कथित कालो दस्तावेज, यसलाई संविधान मान्छौँ हामी? संविधान मान्दैनौँ। मै हो त्यो व्यक्ति, संविधान जारी गर्दै गर्दा चाहिँ यसलाई जलाएर गिरफ्तारी दिने व्यक्ति मै हो। हेर्नुहोस्, हामी यो अवैध कालो दस्तावेज मान्दै मान्दैनौँ, हामी यो गणतन्त्र मान्दै मान्दैनौँ। भनेपछि कि सोझा सादा नेपाली जनतालाई अल्मल्याएर, सोझा सादा नेपाली जनतालाई विभिन्न यो वा त्यो बहाना देखाएर हामी विकास गर्छौँ, हामी चारैतर्फ चाहिँ समृद्धशाली बनाउँछौँ भनेर केही पश्चिमा इसाईहरूका भरौटेहरूले नेपाली जनतालाई जति अल्मल्याए पनि अब नअल्मलिएको अवस्था म तपाईँलाई दर्जा गर्छु। आज देशभरि अस्ति तपाईँलाई त थापाथलीमा जो भन्नुभयो गुठी विधेयक खारेज गर भनेर जुन जुलुस निक्ल्यो, त्यो जुलुस तपाईँको मात्र गुठीको विरोधको निम्ति थिएन, यो सिस्टमको निम्ति विरोधको निम्ति पनि थियो, यो गणतन्त्रको विरोधको निम्ति पनि थियो, यो सङ्घीयताको विरोधको निम्ति पनि थियो, यो धर्मनिरपेक्षताको विरोधको निम्ति पनि थियो। हेर्नुहोस् त आज विकासको नाममा विनाश सुरु भएको, हेर्नुहोस् त आज हामीले 110 जना मन्त्री पाल्नु परेको। यत्रो सानो मुलुकमा तपाईँ सङ्घीयता अनि सङ्घीय प्रदेश सरकारले अनि तिनीहरूको विलासिता रे, हेर्नुहोस् त यो विलासिताको पराकाष्ठा नेपाली जनताले धान्न सक्छन्? सक्दै सक्दैनन्।
हजुर।
फेरि अन्तर्राष्ट्रिय रूपमा हामी अहिले असाध्यै कमजोर भयौँ।
हजुर।
कहिले कहिले हाम्रा चाहिँ कथित गणतन्त्र भनाउँदाहरू कहिले अमेरिकाका पक्षमा गएर चाहिँ उभिन्छन्, कहिले चीनका पक्षमा गएर उभिन्छन्। हाम्रो त स्पष्ट असंलग्न परराष्ट्र नीति हो नि, त्यो परराष्ट्र नीति खोइ त? जे गर्दा पनि तहस नहस मात्रै गर्ने। हेर्नुहोस्, यो केही होइन। यो गणतन्त्र भनेको पश्चिमा इसाईहरूको डिजाइनमा नेपाली आन्तरिक फिरङ्गीहरू प्रयोग गरेर जो यहाँ स्थापित गरेर यहाँ कार्यान्वयन गर्न खोजिँदै थियो, त्यो मूलत चीन गर्नको निम्ति गर्न खोजिँदै थियो, त्यो असफल भएको अवस्था छ। अब एसिया एक हुने अवसरमा छ।
हजुर।
यो एसिया एक हुने क्रममा यो पश्चिमाको डिजाइन नेपालमा फेल भयो भयो भयो। अब फेल केही समयपछि यसको रिजल्ट देख्नुहुनेछ।
होइन, तपाईँले यसो भनिरहँदाखेरि त अब उनीहरूसँग पावर छ, पैसा छ होइन, उनीहरूले चाहिँ के अरे अब व्यक्ति पनि किन्न सक्छन् अथवा नेतै किन्न सक्छन्, नेताको चाहिँ के अरे नीति अब तपाईँको अब चाहिँ घोषणापत्र पनि फेरबदल गर्न सक्लान् होइन।
हो,
र अब तर उनीहरू त अब के देखिन्छ भने बजारमा चाहिँ अब राजनीतिक बजारमा होइन के देखिन्छ भने उनीहरू पहाड होइन, तपाईँहरू चाहिँ यो सानो एउटा चाहिँ तपाईँ भनौँ न उनीहरू त ठुलो पहाडको अब हात्तीको चाहिँ सामु अब चाहिँ तपाईँ चाहिँ एउटा चाहिँ कमिलो एउटा भनौँ न एउटा चाहिँ के अरे एउटा सानो चाहिँ मुसो भएर जाँदाखेरि चाहिँ अब तपाईँ सक्नु होला र खै?
हेर्नुहोस् त्यो विशाल भीमकाय हात्तीलाई एउटा कमिलाले पछार्छ। हेर्नुहोस् त्यो विशाल चट्टानलाई त्यो एउटा कुइनै नै हो, सानो अमरले ट्वाक्क ट्वाक्क गर्दै त्यो पहाड ध्वस्त पार्ने। त्यसकारण हाम्रो यो बुलन्द चाहिँ तपाईँको चाहिँ उसलाई लक्ष्यलाई कसैले कमजोर ठान्छ भने त्यो कमजोर नठानियोस्।
हजुर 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 हजुर। अब चाहिँ एउटा अर्को हजुर हजुर।
नम्बर 1। नम्बर 2, नेपाली जनताहरू अब, नेपाली दाजुभाइहरू अब घर घर आँगन आँगनबाट वाक्क त दिक्क भइसकेका छन् यो गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताबाट, यो सिस्टमबाट र यी नेताहरूबाट। यी त देश बेच्नको निम्ति जे पनि गर्न तयार रहेछन् भन्ने कुरा नेपाली जनताले बुझिसकेका छन्। र नेपाली जनताले के पनि देखे भन्दाखेरि हिजो देशमा अभिभावक हुँदाखेरि जुन शान्ति थियो, जुन स्थिरता थियो, जुन भाइचारा थियो, जुन एकता थियो, जुन सद्भाव थियो, अब त्यही सद्भावले मात्र नेपाल बस्ने र बचाउने रहेछ। त्यसको निम्ति अब हामी एकजुट भएर अहिंसक जनआन्दोलन मार्फत अब हामी पुनः राजासहितको यो देश चाहिँ कल्पना गर्नुपर्छ, फेरि राजा लिएर आउनुपर्छ भन्ने अभियानमा बुलन्द रूपमा लागिरहेको अवस्था छ भने यिनीहरूको शक्ति, यिनीहरूको दम्भ, यिनीहरूको पैसा, यिनीहरूको चाहिँ जुनसुकै पनि तपाईँको चाहिँ लोभ र चाहिँ जुनसुकै पनि अफर तपाईँको अब जनताले सुन्नेवाला छैनन्। विचार भनेको पैसामा किनेर किनिने चिज होइन, विचार भनेको निर्भीक र निडरहरूले बोकेर हिँड्ने चिज हो। त्यो निर्भीक र निडरले बोकेर हिँडेको विचार अब यो देशमा स्थापित हुन्छ र यो देशका भाइरसहरू यो देशबाट बढारिने निश्चित निश्चित दिन प्राय अब आइसकेको छ।
तपाईँहरू अब यो राजावादीहरूलाई पनि के चाहिँ भने आरोप लाग्छ भने ज्ञानेन्द्र सरकारले, ज्ञानेन्द्र राजाले चाहिँ नि के अरे अब पैसा दिन्छन्, मैले आन्दोलन हाँकिहाल्छु नि भन्ने चाहिँ भ्रममा धेरै बाँचेका छन् भनिन्छ कि। अब किन भन्दाखेरि तपाईँको धेरै धेरै पनि अब तपाईँको जुन प्रकारको राजावादीहरूको जुन चाहिँ पसलहरू छन् नि, मैले धेरैजनासँग पनि मैले सोधेको छु, तपाईँहरू किन एक ठाउँमा आउनुहुन्न, किन तपाईँले चाहिँ के अरे अब मेची महाकाली अभियान गरेर किन के अरे जनतालाई गोलबन्द गराउनुहुन्न, किन एकै ठाउँमा आउनुहुन्न होइन? अब म त केसम्म चाहिँ सुनिन्छ भने अस्ति मैले शेखरजङसित पनि मैले अलिकति थोरै कुरा गरेँ। अब यहाँ के गर्ने, अब यहाँ चाहिँ 900वटा जति चाहिँ छन्, अब एउटै चाहिँ तपाईँको आयोजना गर्दा पनि 4-5 लाख रुपियाँ खर्च हुन्छ, चियापान मात्रै गरे पनि खर्च हुन्छ भनेर उनीहरूले भन्छन् कि। तर त्यही कुरो चाहिँ हामीले चाहिँ यता कम्युनिस्ट पार्टीतिर हेऱ्यो, यता चाहिँ हेऱ्यो भने उनीहरू चाहिँ के अरे भोकभोकै, उनीहरूको क्याडरहरू भोकभोकै हिँडेको पनि देखिन्छ होइन, पानी मात्रै खाएको भएर पनि देखिन्छ होइन, पानीको भरमा हिँडेको पनि देखिन्छ, त्यत्रो युद्धै लडे होइन। भनेपछि तपाईँको यी सबै तिनीहरूले के गरेको त्यो दलाल हुनलाई मात्रै हो त। र फेरि तपाईँहरूले चाहिँ नि के एउटा सानो चाहिँ के अरे आयोजना गरेर तपाईँ चाहिँ के अरे अब जनतालाई चाहिँ गोलबन्द चाहिँ किन गर्न सक्नुहुन्न? एउटा म ठोस प्रश्न गरेँ है तपाईँलाई।
धन्यवाद तपाईँको यो प्रश्नको लागि।
एकदमै हजुर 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 हजुर
पहिला कुरा त के छ भन्नुहुन्छ भने नेपालमा राज संस्था भनेको राजाको निम्ति ल्याउन खोजिएको होइन। हेर्नुहोस्, यो राज संस्था भनेको नेपालको अखण्डताको निम्ति, नेपालको एकताको निम्ति, नेपालको धार्मिक सद्भावको निम्ति, नेपालको धर्मको चिनारी र पहिचानको निम्ति, नेपालको संस्कृतिको चिनारीको पहिचानको निम्ति नेपाली राज संस्था हुनुपर्छ र ल्याउनुपर्छ भनिएको हो, व्यक्ति राजाको निम्ति होइन।
हजुर।
र हामीलाई राजाले पैसा देलान् र राजाले पैसा दिइसकेपछि हामी आन्दोलन गरौँला भनेर हामीले राज संस्था बोकेको पनि होइन। यो देशको आवश्यकताको निम्ति हामीले राज संस्था बोकेको हो र बडो स्पष्ट छौँ हामी। र हामीलाई कसैले पैसा देला र अनि देशको चाहिँ राष्ट्रवादको आन्दोलन बोकौँला भनेर हिँडेको पनि होइन।
हजुर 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 होइन, त्यस्तो बजारमा सुनिन्छ।
नम्बर 2, बजारमा कति हल्ला गर्छन् गर्दैन, हात्ती हिँड्ने बजार कुत्ता भोके हजार भन्ने त तपाईँ उखानै छ।
हजुर
हेर्नुहोस्, त्यसको पछि हामी लाग्दैनौँ। हामी नेपालमा राज संस्था सहित अथवा यसरी भन्नुपर्छ, हामीले यो देश तीनटा पिलरमा उभिएको रहेछ।
हजुर
एउटा धर्म, संस्कृति, परम्परा, हाम्रो सभ्यता संस्कृतिको जगमा हिमवत खण्डको हिमनदी हुँदै आएको स्थापित तपाईँको वेदको, तपाईँको वैदिक साम्यवादबाट स्थापित भएको, तपाईँको चाहिँ यो सभ्यताबाट स्थापित भएको सनातन वैदिक सनातन चाहिँ राज्यको रूपमा रहेको हाम्रो नेपाल भन्ने देश रहेछ भन्ने एउटा बुझ्नुपर्छ।
हजुर।
दोस्रो, नेपालीहरूको हिमाल पहाड तराई मधेसको एकता। हेर्नुहोस् कस्तो एकता छ। मधेसको एकजना मान्छे देउता मान्न उहाँ पहाड मुक्तिनाथ जान्छ हिमाल, हिमालको मान्छे देउता मान्न तपाईँको मधेस झर्छ, लुम्बिनी झर्छ। हेर्नुहोस् त कस्तो चाहिँ आपसी सद्भाव।
फेरि त्यही मधेसमा आन्दोलन पटक पटक उठ्छ नि।
सुन्नु न, कस्तो आपसी सद्भाव र त्यो सद्भावलाई एकतामा को सूत्रमा बाँध्दो रहेछ कसले भन्नुहुन्छ भने राज संस्थाले रहेछ। जबसम्म यो चिज सैद्धान्तिक अवस्थाले बुझेर सैद्धान्तिक रूपमा ग्रहण गरेर अनि हामी यो देश बचाउन हिँड्ने मानिसहरू कसैका पैसा र कसैको चाहिँ लाभको निम्ति हामी हिँडेका होइनौँ। र यो आन्दोलनमा हिजोका श्री पाँच र राजा पूर्व र पश्चिम हुँदैनन्, अहिलेका श्री पाँचले पैसा देलान् भनेर पनि हामी हिँडेका होइनौँ। हामी राष्ट्र बचाउन हिँडेका र त्यो राष्ट्रमा राजा हुनुपर्छ भनेर हिँडेका मान्छेहरू।
अब यो हजुर
र जहाँसम्म तपाईँले एकता छैनन् भन्नुभयो, एकता ती मात्रै छैनन्, हामी देशभरि एकता छौँ, एकताको रूपमा अगाडि सहकार्य भएर काम गर्दैछौँ। जसले क्षणिक स्वार्थको निम्ति राजा राजधर्म संस्कृति बोकेका छ र जसले पश्चिमाको पैसा खाएर, इसाईहरूको पैसा खाएर राजावादी पनि भनेका छन् यहाँ। हेर्नुहोस्,
ए हजुर, इसाईको पैसा खाएर र राजावादी भन्नु।
इसाईको पैसा खाएर अनि राजावादी बनेर अनि राजावादीका कार्यक्रम भन्ने पनि यहाँ चाहिँ राजावादी देखिएको छु मैले। भनेपछि त्यस्ताको त हामी पछि लाग्दैनौँ नि, र तिनले के गर्छन् पनि हामी खोज्दैनौँ। हामी निरन्तर रूपमा यो देश अखण्डताको निम्ति, यो देशको चिनारीको निम्ति, यो देशको पहिचान स्थापित गर्नको निम्ति हामी लागि परेका मान्छेहरू को सङ्गठित भयो भएन थाहा छैन, तर हामी देशैभरि सङ्गठित भएर केही समयमा यो अवस्था फर्काउनको निम्ति हामी कटिबद्ध भएर लागेका छौँ।
कस्तो भने हजुर के देखिन्छ भने, हुन त यो हाइपोथेटिकल प्रश्न भयो होला होइन, के देखिन्छ भने यो राजावादीहरूको यत्रो चाहिँ नि झुन्ड देख्दा पनि राजा आफै ज्ञानेन्द्र पनि चाहिँ कन्फ्युज कि विरोधाभास कन्फ्युज हो कि जस्तो लाग्छ कि कुन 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 असली हो कुन नकली हो, बजारमा धेरै मालहरू भए होइन, कुन चाहिँ असली हो कुन ऊ हो भन्ने छुट्याउने उहाँलाई पनि गाह्रो भयो कि जस्तो मैले भन्दा पनि के अरे फिल होला कि जस्तो मान्छु कि मानिन्छ कि के रहेछ यो भन्ने कुरा।
होइन, तपाईँको बडा कुरा ठिक हो। हेर्नुहोस् है, नेपालमा राजा भने चाहिँ सबका साझा हुन्।
हजुर हजुर हजुर
त्यो कम्युनिस्ट सिद्धान्त मान्ने मान्छेका पनि राजा हुन्, काङ्ग्रेसी सिद्धान्त मान्ने मान्छेका नि राजा हुन्, हिमालका जनताका नि राजा हुन्, मधेसका जनताका नि राजा हुन्, पहाडका जनताका नि राजा हुन्, समग्र नेपाली जनताका साझा राजा हुन्।
हुन् हजुर हजुर
राजा कुनै व्यक्ति, पार्टी अथवा कुनै कम्पनी विशेषका राजा हुनु हुँदैन। र राजाले म जहाँसम्म मलाई लाग्छ नेपालको श्री 5 महाराजधिराज सरकारले सबैलाई एकै रूपमा हेरिबक्स्या छ।
हो।
त्यो यी मेरा मान्छे अथवा ऊ मेरा मान्छे भनेर हेरिबक्सेको जस्तो मलाई लाग्दैन।
ए हजुर। अनि अब हजुर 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 हजुर
सुन्नुहोस् न, म भन्दैछु, मलाई लाग्दैन। त्यसकारण राजा कन्फ्युजन, राजै कन्फ्युजन हुने भन्ने कुरा यो मलाई स्वीकार्य छैन।
हजुर हजुर हजुर। होइन, यो त अलिकति हाइपोथेटिकल कुरा हो।
राजा सबका साझा हो।
अब किन भन्दा अब राजा पनि एउटा चाहिँ नि के अरे अब मानवै हुन् होइन, व्यक्ति नै हुन् होइन।
हो
उहाँलाई पनि के कन्फ्युजन हुनसक्छ भने तपाईँको यो जम्मै बजारमा जम्मै जति पनि कार्यक्रम भइरहेको छ, राजाबाजी भइरहेको छ, राष्ट्र कराइरहेका छन्, फेरि एक ठाउँमा आउँदैनन्, यी हो चाहिँ यी चाहिँ हो चाहिँ को हो चाहिँ को भन्ने चाहिँ नि हो कि भन्ने कुरा।
होइन, राजा व्यक्तिवादी मात्र सुन्नु न, होइन, राजा व्यक्तिवादी यति भइदिएका नेपालका राजा शाहवंशका सन्तति, चाहे महेन्द्रका कुरा गर्नुहोस्, चाहे राजा वीरेन्द्रका कुरा गर्नुहोस्, चाहे राजा ज्ञानेन्द्रका कुरा गर्नुहोस्, यिनीहरू यति देश घाती थिए, राष्ट्रघाती थिए, जनता विरोधी थिए भने जनमतलाई सर्वस्वीकार्य सहज स्वीकारेर उनीहरू गद्दी छोड्दैनथे।
हजुर। अब अलिकति जहाँ जाँदै पनि अलिकति मैले प्रश्न गरेँ कि तपाईँको कम्युनिस्टमा पनि र काङ्ग्रेसमा पनि होइन राष्ट्र चाहिन्छ भन्नेहरू पनि अद्यावधि अझै पनि छन् होइन, छन्।
हजुर, छन्, भेटेको छु मैले धेरैलाई।
हजुर हजुर। किन भन्दाखेरि अब धेरै मान्छेलाई हामीले पनि प्रश्न गर्दाखेरि के गर्ने, पहिला अब गणतन्त्र भनेर हामीले ढुङ्गामुढा गरियो, अब चाहिँ नि यसै सबैलाई चोर भनियो, देश छोड भनेर भनियो, अब चाहिँ तर पनि अहिले आएर कुरो बुझ्दाखेरि त हामीले ठुलो गल्ती गरिएछ भन्ने पश्चाताप गर्ने पनि व्यक्तिहरू पनि हामीले पनि भेटिन्छ बजारमा हिँड्दाखेरि होइन, भेटिन्छ।
हजुर हजुर,
र उनीहरूलाई चाहिँ सम्हाल्ने एउटा चाहिँ ठोस तपाईँहरूको ठोस चाहिँ सङ्गठन कुन हो र ठोस कसले समाउने हो र कसले लिड गर्ने भन्ने कुरो नै पत्ता पाइएन कि यहाँ समस्या चाहिँ त्यहाँनिर देखिन्छ कि। किन भन्दाखेरि मैले कम्युनिस्ट काङ्ग्रेसहरूको पनि किन भन्दाखेरि अब बुझ्दाखेरि होइन यो बेथिति भन्दा त बरु चाहिँ के अरे राजाले नै चलाउँदाखेरि हुन्छ होला भनेर पूर्व माओवादीहरू, पूर्व चाहिँ तपाईँको एमालेहरू, तपाईँको पूर्व काङ्ग्रेसहरू पनि यसरी कतिपय चाहिँ आफै बिच्किएर बजारमा भौते भनौँ न बाटोमा चाहिँ भौतारेर हिँडेको देखिन्छ कि। हो यस्ता मान्छेहरूलाई चाहिँ गोलबन्द गर्न र चाहिँ सङ्गठित गराउनको लागि चाहिँ खास चाहिँ उनीहरूले चाहिँ अब कहाँ जाने हो के हो त्यो पत्तै पाएनन् कि। यिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
धन्यवाद तपाईँलाई। हेर्नुहोस्, नेपाल अधिराज्यभरि सबै यी नेताहरू सबै दलाल छैनन्, राष्ट्रवादी नेताहरू पनि छन् केही, र ती राष्ट्रवादी नेताहरू नगण्य रूपमा छन्।
हजुर हजुर हजुर
काङ्ग्रेसभित्र पनि छन्, कम्युनिस्टभित्र पनि छन्, एमालेभित्र पनि छन्, र यो विशेष गरेर चाहिँ यो प्रजातन्त्र चाहिँ मान्ने पार्टीहरूभित्र पनि छन्। कोसित सङ्कल्प राख्ने भन्नुभयो, विचारसित सङ्कल्प राख्ने। विकास जो नेपालमा संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र हुनुपर्छ, यो संविधान खारेजी हुनुपर्छ, 72को संविधान र 47 संविधान लागू हुनुपर्छ भन्ने जो विचार बोकेका व्यक्तिहरू हुनुहुन्छ, अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूसित सङ्कल्प राखेर सँगै हिँड्न सकिन्छ र त्यसै बिचबाट भोलि एउटा नेतृत्व खडा हुने भन्ने हाम्रो अवधारणा छ। यहाँ हामी कसैलाई यो फलानु नेता हो भन्दा पनि फलानाले यो विचार बोक्यो, यसको विचारमा समाहित भएर यो देश बचाउनुपर्छ भन्ने अभियानमा लागेका छौँ। हामीले राष्ट्रको झन्डा बोकेका छौँ। देशैभरिका नागरिकहरूको विचार सङ्गठित गर्दै, संयोजित गर्दै, त्यही विचारलाई क्याटलाटिक फोर्स बनाउँदै निर्णायक बिन्दुमा लगे आन्दोलन, अहिंसक जनआन्दोलन गरेर यो गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता खारेज गराउने अभियानमा हामी छौँ। हामी त्यो अभियन्ताहरू हौँ र त्यो अभियन्तामा चित्त बुझ्ने, यो सिद्धान्तलाई ग्रहण गर्ने, यो सिद्धान्तलाई मान्ने र यो देश बचाउने अन्तिम विकल्प यही हो भन्ने लाग्ने जुनसुकै पार्टीका साथीहरूलाई पनि स्वागत छ।
अब हजुर
सँगै बसेर हिँडौँ, तपाईँ नेतृत्व गर्नुहोस्, तपाईँ अगाडि सर्नुहोस्, तर देश बचाउने स्पष्ट तपाईँको मार्गचित्र चाहिँ यो हुन्छ भनेर अगाडि बढ्नुहोस्। हामी सबको चाहिँ साथ लागेर एकताका साथ हिँड्न तयार छौँ।
अब अलिकति अन्तिम प्रश्न गरेँ मैले, जाँदा जाँदै अस्ति चाहिँ के भयो भन्दाखेरि तपाईँको गृहमन्त्रीको अब आदेशमा होला होइन, तपाईँ चाहिँ के अरे यो विप्लव र राजावादीलाई पनि निगरानीमा राख्नु भनेर चाहिँ जुन भनिएको छ होइन, त्यसमध्येमा तपाईँहरूलाई केही त्यस्तो थ्रेटन आएको छ कि छैन?
हजुर होइन, मैले पनि सामाजिक सञ्जालमा सुने विप्लवका कार्यकर्ता र राजावादीहरूलाई चाहिँ निगरानीमा राख्नु, नियन्त्रणमा राख्नु भन्ने कुरा।
हजुर, निगरानीमा राख्नु।
अब म त भन्छु अहिले आएर तपाईँसित अन्तर्वार्ता दिँदा दिँदै पनि यो सरकारले मलाई आएर समातेर लगोस् भन्ने मेरो चाहिँ छ।
हजुर।
हेर्नुहोस्, र हाम्रो विचारलाई नियन्त्रणमा राख्न सक्ने, नियन्त्रणमा लिन सक्ने न यो इसाई फिरङ्गीको दलाल यो सरकारसित हैसियत छ, न यो सरकारसित क्षमता छ, न यो सरकारसित त्यो आँटै छ। यो हामीलाई तर्साउन मात्रै राखेको, मसित मात्रै यो विचार छैन, यो विचार त हजारौँ हजार नेपाली जनतासित छ। कतिलाई समाज छ रे गृहमन्त्रीले? राजा चाहिँ सवारी हुँदा चाहिँ लाखौँ लाख जनता सडकमा उत्रेका छन्, राजाको निम्ति चाहिँ आएका छन्, राजा आऊ देश बचाऊ भनेका छन्, राजा चाहिन्छ भनेर कराएका छन्, राजालाई स्वागत गर्न आएका छन्। ती सबै जनतालाई यो गृहमन्त्रीले राख्न सक्छ रे? यो सरकारले नियन्त्रणमा लिन सक्छ रे? मेरो आस्थामाथि यो सरकारले नियन्त्रण गर्ने, मेरो आस्थामाथि यो सरकारले बन्देज लगाउने यो सरकारसित नैतिक हैसियत छ?
हुन्छ, हजुर हजुर, हुन्छ। यहाँले आफ्नो चाहिँ हाम्रो समय चाहिँ सकिएको छ होइन, यहाँले आफ्नो समय दिनुभयो, यहाँ चाहिँ धन्यवाद छ है त।
धन्यवाद। तपाईँको यो एकदम लोकप्रिय हलमार्क टेलिभिजन मार्फत मेरा पनि केही विचार राख्न दिनुभयो र मैले पनि आम नेपाली दाजुभाइहरूसित आफ्नो साक्षात्कार हुने अवसर पाएँ।
हजुर हजुर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।